सो गुड मर्निङ, अहिले चाहिँ फ्रेसमा बोल्दैछु। अघि निन्द्राको चार्जमा के के बोलिरहेछु केटाहरूसँग। सो गुड मर्निङ फेरि पनि कुकु फ्यामिली सबैलाई, हजुरहरूको माया, हजुरहरूको साथ,
हामी चाहिँ एकदमै राम्रो कुकु फ्यामिली है।
हजुरहरूको माया होइन, उहाँहरू पनि एकदमै राम्रो मनमै हुनुहुन्छ हजुरहरू। तिमीहरू साथमा छौ, उनीहरू मनमा छ।
मनमै छौ तिमी
गाइदेऊ।
साथमा भन्दा मनमा भएको राम्रो हो क्या।
मनमै बस्नु है।
सो अहिले हामी फेरि ब्याक टु the हामी बागलुङ आएको छु।
भजन गायो नि यार केटा, मन्दिरै आइसकेपछि त यार।
सो यही हो, यही 1 2 1 2 1 2। सो अस्ति चाहिँ हजुरहरूलाई रातिको देखाएँ नि त। सो आज मर्निङमा कस्तो झन् के छ?
एकदम ठिक छ यार, मन्दिर आयो, मन जे भयो नि शान्त भयो।
ओए मन्दिर त अलि आइपुगेको छैन अझै, तर है मन्दिर जस्तो कुरामा अलिक साइडमा आउँछ पिस फिल हुने के।
यो बाटै त हो नि, मन्दिरै त हो नि यार साथी यार। पिस।
सो अस्ति साथी छुटेको थियो, आज साथी पनि छ नि त, त्यही भएर आज नयाँ क्यारेक्टर है उसको।
हेलो गाइज,
तिम्रो खासियत देखाइदियो, तिम्रो क्यारेक्टरको खासमा के हो?
के
सबैको आफ्नो आफ्नो क्यारेक्टर हुन्छ नि त मान्छेमा।
अहिले नदेखाउनु, लाज लाग्छ क्या।
लजाउने अलिक साई टाइपको छ। सो नयाँ नयाँ ड्युक, नयाँ नयाँ आरटिआर। तिम्रो बाइकको प्राइस कति छ भनिदेऊ त।
अहिले त 5 भेट्ला।
अनि तिम्रो?
मेरो 6 भेट छ।
1,28,000को स्कुटर, त्यही नि बागलुङ सँगसँगै आयो के अरे, कोही चाँडो पुगेन कोही ढिलो पुगेन, सँगसँगै।
सब मन मिलेपछि सब सँगसँगै हो कि।
मन मिल्न पर्यो, धन होस् नहोस् चिन्ता छैन। आजको सबै खर्च बेलुकाको राजले तिर्छु भनेछ।
तन मन मिल्नु पर्यो।
कमेन्ट गरिदिनु होला, धेरै बोलिएको छ भने त्यसलाई पनि भन्नु होइन, मन परेको छैन भने
कमेन्ट गरिदिनु होला। अनि कुकु तिमीले यो गर्दा ठिक हुन्थ्यो, कुकु हजुरले यो गर्दा ठिक हुन्थ्यो भनेर टक्क हजुरहरूले कमेन्टमा भन्न सक्नुहुन्छ क्या। अनि म त्यो सबै कुराहरू त्यो सबै नेगेटिभ कमेन्ट पनि छ नि, it's okay है।
कमेन्ट हामी अफ गर्दैनौँ,
अब
हामी त्यसलाई पनि सजेसनकै रूपमा लिन्छौँ।
नेगेटिभ कमेन्टलाई त झन् मैले
नो वरिज।
यस्तो हो कि कस्तो भन्दाखेरि चाहिँ जब नेगेटिभ कमेन्टहरू आउँछ नि तब बुझ कि तिमी धेरै माथि पुगिसक्यौ।
सिरियस भएको अरे।
ए हो वा, अस्ति नै रेगुलर भिडियो हाल्दा चाहिँ एउटा नेगेटिभ कमेन्ट आएको थियो भनेपछि अहिले फेरि म पछाडि धकालिएर रहेछु।
ओइ सही राम्रो कुरो गऱ्यो है।
हो एकदम
आजकल फेरि आएको छैन नेगेटिभ कमेन्ट।
भनेपछि तिमी तल भयो क्या,
कस्तो चिसो हानेको फोन अडाउन पनि गाह्रो भयो यार।
त्यस्तै हो क्या।
सो त्यही हो कुराहरू चाहिँ है कुकु फ्यामिली। अब हजुरहरूलाई लागेको कुराहरू भन्दिनँ होइन। कतिजनाले चाहिँ किन भ्लग नआएको, आजकल भ्लग हाल्दैन भन्ने कुरा
सधैँ सधैँ यसरी नै खिचिरहेको 10-15 दिन भयो, किन नआएको भने एडिट गरेँ होइन।
होइन न, त्यस्तो होइन नि। मेरो त्यो पिसीमा प्रब्लम आएको थियो अनि मेरो फोन पनि चेन्ज हो कि, यो अहिले नयाँ फोनबाट गरिरहेको छु है। हजुरहरूलाई अब देखाउन त मिल्दैन अहिले।
न्यु पिन्च
सेकेन्ड ह्यान्ड किनेको पैसा नभएर। सो फोन नै बिग्रेको थियो, नयाँ फोन लिएँ, अब पिसी बिग्रेछ, सो पिसीलाई नै अपग्रेड गर्नु छ। त्यही त जीवनमा। फेरि अस्ति हिजो लेन्स बिग्रियो।
जिन्दगानीमा तेरो मेरो भन्नु नै के छ र मरिलानीमा
सो त्यही हो, अब रेगुलर दिने प्रयास जारी छ मेरो।
जिन्दा
डाँडा र पाखा रुखहरूको माझ। यस्तो कि मैले ओरिजिनल गीतहरू किन गाउँदिनँ भन्दाखेरि होइन होइन साथी, त्यो होइन नि खासमा प्रब्लम।
लाज लाग्छ कि जान्दिनँ।
होइन होइन, अस्ति मैले एउटा भ्लगमा गाएँ होइन, अब जस्तै मैले तिमी नै हो गाएँ, कपिराइट के ठाउँको ठाउँ ए,
लाउँछ कि त्यस्तै छ कि।
गाउँदा लाउँछ भनिरहेको त।
अनि सेम के फेरि मेरो भोइस नि सेम छ नि त खासमा।
चोलीमाथि छड्के लायो घालेकी रूपै सुन्दर मेरी हजुर धपाकै बले।
घन्टी बच्चा है। सो यस्तो बवाल देखिरहेको छ, 1x देखाउँछु है म। फेरि पनि गुड मर्निङ सबैलाई, हाम्रो बागलुङ कालिका माताबाट अब चाहिँ भगवान्को तर्फबाट, भगवान्को तर्फबाट हो नि यार।
दिनै तिनचोटि मर्निङ गर्छ है। रेकर्ड भयो। भगवान्को तर्फबाट गुड मर्निङ भन न, यता फर्किएर यसरी।
सबैलाई दर्शन है, बागलुङ कालिका माताले सबैको रक्षा गरून्। सो अहिले चाहिँ हामी यो होटल सुमित धौलागिरीमा आएको छु।
समिट हो।
ए सरी, अङ्ग्रेजी यस्तै छ कि अलिक नेपाली परेपछि साह्रै गाह्रो। उहाँ उज्यालोमा बसौँ न, कालो मान्छे उज्यालै चाहिने यहाँ जता गयो नि भित्र जाऊ।
तिमी उता बस, लाइट आउँछ नि त बल्ल, यता त एन्टी लाइट पऱ्यो।
किन कस्तो एन्टी लाइट पर्ने र? अनि यसरी झन् नराम्रो पऱ्यो नि।
ल दामी आउँछ नि।
कस्तो आएको छु म?
राम्रो।
सो अब यहाँ हामी के के खान्छौँ टक्क अर्डर गर्छौँ। लास्टै भोक लाग्छ, हिजो बेलुका देखिसक्नु भयो।
ल बस न, कहाँ बसेको?
ओए कस्तो मजा
हातमै बसेको यार।
समोसा हाम्रो आइसक्यो, देख्न सक्नुहुन्छ।
चटनी मिठो है,
के मिठो छ साथी?
चटनी मिठो कस्तो क्या हत्तेरी लैहाल्यो फेरि।
सो हानिदिइहालौँ न एउटा चटनीसँग, तातो रहेछ है।
ल यस्तो गर्नु मैले
सबभन्दा छाडा खाने चिज के हो थाहा?
के हो?
चाट।
चाटनी।
कौन है ये लोग?
मैले अलिकति सुगर कम भन्थेँ, त्यो दाइले कसरी चिन्नु भयो त्यत्रो धेरै कपबाट दुइटा सोच्ने वाली बात होइन। मैले चाहिँ खाँदा खाँदा रिभ्यू नै दिएँ क्या, जसले पनि खाएर भन्छ कस्तो छ कस्तो छ होइन। खाँदा खाँदा भन्छु, अघि नै खाइसकेँ एक चम्चा।
त्यो चिल्लो होइन।
यस्तो मिठो छ क्या तरकारी र समोसा अनि यो चटनी त डेन्जर मिठो है तर है।
बब्बाल मिठो।
सो बागलुङ कालिका आयो भने चाहिँ प्लिज है यो समिट के थियो नाम,
कस्तो भयो त नि अहिले?
होटल समिट
समिट होटल समिट रेस्टुरेन्टमा छिर्ने साइडमा छ अलिकति माथि, लोकेसन ठ्याक्कै यसको पछाडि हो। अति मिठो रहेछ यार तरकारी, टक्क राजमाको के फेरि त्यो चना सनाको होइन क्या, राजमाको तातो तातो
मिठो भयो।
के हो यो?
अनि वार्म वाटर है। के छ हौ सन्चै छौ?
सन्चै छ।
तिमी कतिको मिल्छौ रे मसँग?
मिल्न त मिल्छ, तर म स्टिकर चाहिँ टाल्दैन अहिले।
ल हेर, ल हेर, नयाँ बाइक भर्खर नम्बर प्लेट आएको छैन। अब यहाँ हेर न, यस्तो स्टिकर झिकेको मैले, यस्तो कुकु भ्लग्सको टाला भन्दा पुरानो हुन्छ भन्छ, के गर्ने हो?
स्टिकर पुरानो हुन्छ भनेर हो क्या, बाइक पुरानो हुन्छ भनेर होइन।
यहाँ टाल्देऊ
ऊ यहाँ टाँस्ने, ऊ यहाँ
मडगाडमा।
नटास्ने।
अहिले नटाल्ने, नम्बर प्लेट आउँछ नि राखौँ।
ल यो तिमीलाई राख, अनि भोलि पर्सि तिमीलाई भेट्दा मैले विचार गर्छु नि। सेक्कु बहाना बनाएर हरायो यार। सो दुलादुली त अब व्यस्त हुनुहुन्छ होइन उहाँ, हाम्रो राज सरले भाइहरू यहाँ फोटो वेटिङमा छन्, फेरि फोटो खिच्ने होइन?
हो।
कति बेला हो पालो आउने?
बिस्तारै आउला।
नाम भनिदेऊ न सबैको आफ्नो।
मेरो चाहिँ सौभाग्य।
अनि ओ यो भन्ने तरिकामा कति फरक, माइसेल्फ फेरि तिमीले एक देऊ त।
माइसेल्फ रिदिप ढुङ्गाना। माइसेल्फ सौभाग्य।
अनि
It's me myself Rajiv Dhungana.
कुसमाको हिरोहरू है, चिने छैन भने आइडी पनि राखिदिउँ कि यहाँ।
चितवनको।
ए काठमाडौँको हिरो?
इन्स्टामा फलो गर्नु छ भने चाहिँ ढुङ्गाना सौभाग्य है मेरो आइडी।
म फेरि पोखराको हिरो होइन। के हुँदैछ नितेश? All good?
फोटोसुट हुँदैछ अर्को एउटा
जुत्ता छैन नि तिम्रो है, फेरि मेरो पनि छैन, कसैको पनि छैन, इभन हाम्रो दुला दाइको पनि जुला छैन है।
एकदम सफा प्रपर्टीमा पाइयो होइन, त्यो भएर सफा प्रपर्टीमा पाइयो होइन, त्यो यो प्रपर्टीको पनि रेस्पेक्ट गर्दै हामीले खिचिरहेको छौँ कि अहिले।
अँ इभन ब्राइड र ग्रुम।
Okay, start.
कहाँ हुन्छ त्यति बाजा, हामी बाजा बजाएर गएको थियौँ, तपाईँहरू बाजा बजाएर
त्यस रमाइलो भयो। यो च्यानल कसको यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। सो अब हामी यहाँबाट निस्किँदैछौँ। सोचेको भन्दा समय अलि धेरै नै बेसी गयो होइन, तर नेपालीहरूको त्यही हो क्या समस्या। भन्न त भनिन्छ 4 बजे निस्केर हिँडिन्छ, सामान प्याक गर्दा बज्छ 6:15 भइसक्यो। अब फेरि केटाहरूले के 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 खाने होला।
ए
रुमको हालत कस्तो हुन्छ है हामी निस्किने बेला खोल्नु न।
राम्रो छ, राम्रो छ, राम्रो छ, चाबी
सो अब हामी यस्तो छ हेर्नुहोस् है, हालत यस्तरी बस्छ केटाहरू। तर यो त धेरै ठिक छ यार है।
हुन्थ्यो कि भाइ
ल केटा हो, बिच हेर न, हामीले अस्ति किनेको अहिलेसम्म खानु भ्याएको छैन। यो जङ्क फुड खाने बानी नभएर साह्रै एउटा बस्छ।
दादा फर्किँदा आएर एक ब्यागै सकेको होइन।
ल बाई। यो है यो ठाउँमा है। सो म यहाँ मिलन चोक आइसकेँ है, मिलन चोक। अनि अब केटाहरूसँग भेटेर खाजासाजा खान मन थियो, कतै जाम्ला भनेको आउँदैनन् केटाहरू, कति कुर्ने है। अब निस्किन्छु, घर गएर मेसेज गर्छु, अनि घर गएर हजुरहरूलाई चाहिँ यसो इन्डिङ गर्छु। बाई। फाइनली यार 3 दिनपछि घर आइयो यार। मा कसम त्यो होटेलको त यार सिरानी पनि कति साह्रो कति ठुलो थियो यार। अहिले त कस्तो आनन्द लाग्यो क्या, जे जस्तो भयो नि यार, आफ्नो घरको बेड भनेको आफ्नै घरको बेड हुन्छ यार। ढाड गाह्रो हुन्छ नि यार काम यार। मान्छेले भन्छ फोटोग्राफी इजी गयो, यता खिच्यो खिच्यो चिल भन्छ यार। अब यो काम त सकियो, अब एडिटिङ गर्नु हो कि वाक्क लाग्ने यार। सो सरी यार राज यार नितेश यार, तिमीहरूलाई मा कसम लिटरली मैले 15-20 मिनट जति कुरेँ होला क्या यार। यो भिडियो हेर्छ नि होइन, गफ हाने भन्ला यार, रेकर्ड गरेको छु यार त्यो ठाउँमा नि 15 देखि 20 मिनट जति कुरेँ, ठ्याक्क ए केटाहरू आउने राम्रो छैन, पछाडि हेरेछु पछाडि हेरेछु पछाडि हेरेछु, एउटा बाइक देख्दैन केटाहरूको यार। कति सुस्तो चलाएको हो, यस्तो सुस्तो त यार मा कसम भर्खर सिक्नेहरूले पनि चलाउने यार। हुन त नयाँ बाइक हो है, केयर त गर्नुपर्छ है, अलिअलि केयर गर्नुपर्छ। अब आयो, अब फ्रेस हुन्छु म त, भोक पनि लागेको छ यार, फेरि खान्छु। भोलि शनिबार, thank God. अब रेस्ट गर्नु पर्ला, सन्डेदेखि फेरि जिम। अब यो भ्लगहरू कहिले बनाउने हो यार? सो माया गरिदिइराख्नु है, लाइक सेयर सब्सक्राइब गरिदिइराख्नु। अब रेगुलर आउने प्रयास जारी छ मेरो। ओठ फुटे, रगत आएको छ क्या।
उचालु।
हजुर म।
के भन्छ अरे, ओट्स सोट्स खाने हो कि भातै खाने हो कि के खाने हो?
छ्या, ए
त्यो अनुसार पकाउँछु कि म सोध्न आएको।
3 दिनपछि घर आएको छु, ओट्स खाने हो कि के खाने रे? ओट्स खाँदा खाँदै वाक्क भएको छु। हुन त हाइजेनिक हो है, तर अलि 2-3 दिन बाहिर गएको, एकदम बाहिरको फुड, बाहिरको खाना है, हेल्दी खाना भनेको त्यस्तै त हो बाहिर।
अब भातै खाने भयो कि स्याहार गरेर पकाइदिन्छु भनेर सोधेको, सोध्न आएको म, त्यही अनुसार गर्नु पऱ्यो भनेर।
ल एकछिन रेस्ट गर्छु, फ्रेस हुन्छ नि, सोच्नु पर्ला के खाने, भात खाने कि के खाने भनेर। सो यही हो, घर आइपुगेँ। कस्तो लाग्यो आजको भ्लग है? अब यस्तै हो मेरो कामहरू हुने भनेको, हँसी मजा खाखी गर्दै रमाइलो हुन्छ। अनि काम गर्दा फेरि सबै कुराहरू देखाउनु मिल्दैन क्या अलि, किनभने आफू एक्लै जस्तो हुन्छ, खिचिदिने मान्छे भएको छुट्टै भ्लग गर्थ्यो होइन। अब आफू नै अन ड्युटी हुन्छ, मोबाइल झिक्दै भ्लग गर्न अलि अप्ठ्यारो मान्छन् कि। सो त्यही हो मेरो काम यस्तै छ। कुस्मादेखि आइयो, कति मिनटमा आइयो यार, वहाँबाट 6:20 भएको थियो हिँड्न, यहाँ कति हो टाइमै देखाएन अहिले, जस 1.5 घन्टा जतिमा आइपुग्यो भनौँ। ल bye, see you in the next vlog, bye.